अमेरिकी रक्षा मन्त्री पीट हेगसेथले इरानसँग जारी युद्धमा हालसम्म 37.5 अर्ब अमेरिकी डलर खर्च भइसकेको जानकारी दिनुभएको छ। अमेरिकी संसदमा दिएको बयानमा यो रकम अझ बढ्न सक्ने भन्दै हेगसेथले युद्ध सञ्चालनका लागि थप बजेट आवश्यक रहेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। हेगसेथ र संयुक्त सैन्य प्रमुख जनरल ड्यान केनले सिनेटको सुनवाईमा सहभागी हुँदै इरानसँगको युद्धका लागि थप अर्बौं डलरको रक्षा बजेट माग गर्नुभएको छ। जनरल केनले युद्ध सम्बन्धी निर्णय गर्दा सम्भावित मानवीय क्षति र जोखिमबारे राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जानकारी गराउने जिम्मेवारी रहेको उल्लेख गर्नुभयो। युद्धको खर्च, रणनीति र उद्देश्यलाई लिएर अमेरिकी सिनेटमा तीव्र बहस भएको छ। विपक्षी डेमोक्र्याट सांसदहरूले युद्धको औचित्य र खर्चबारे प्रशासनले स्पष्ट जवाब दिन नसकेको आरोप लगाए। यसैबीच अमेरिकी सेनाले लगातार 12औं रात पनि इरानमाथि हवाई आक्रमण गरेको जनाएको छ। अमेरिकी सेनाका अनुसार आक्रमणमा इरानी सैन्य सञ्चालन केन्द्र, ड्रोन भण्डारण स्थल, विमान ह्याङ्गर तथा सैन्य पूर्वाधारलाई निशाना बनाइएको छ। राष्ट्रपति ट्रम्पले इरानको आणविक कार्यक्रमसँग सम्बन्धित मानिएको पिकएक्स माउन्टेन क्षेत्रमा पनि चाँडै आक्रमण हुन सक्ने चेतावनी दिनुभएको छ। जवाबमा तेहरानले आफ्ना आणविक केन्द्रमाथि हुने कुनै पनि आक्रमणलाई युद्धको थप विस्तारका रूपमा लिइने चेतावनी दिएको छ।